दिदी तपाईँको त 18 गते राति घर चाहिँ चुर्लुपै डुबाएको हो माइखोलाले?
चुर्लुप्पै डुबाएको नि। अनि बिहान लगभग 7 बजीतिर मात्रै त घरको धुरी अलिअलि निस्केको।
ए
अनि
कतिजना हुनुहुन्थ्यो घरमा?
हामी 5 जना।
घरमा 5 जना? तपाईँहरूलाई बचाउने भाइ पनि हुनुहुन्छ?
उयो हो त भाइ।
ए भाइ नै हो? ए हे ल ल ल। ओहो हो, खाने बेलाको धान सबै सकिदिएछ होइन त?
काट्ने बेला भएको थियो नि धान त।
राम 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 राम। पल्लो घर कसको टाढे घर चाहिँ तपाईँहरूको?
त्यो मूल घर हो।
यो चाहिँ तपाईँहरू बस्ने घर, पाहुनासँग बस्ने घर।
यो चाहिँ बस्दै गरेको।
ओहो हो, भाग्यमानी हुनुहुँदो रहेछ है, धन्य बाँच्नु भएछ।
त्यो चाहिँ मूल घर हो। उयो भाइ नभएको त कहाँ बाँच्नु हो।
भाइले आएर बचाउनु भयो? भाइले केमा बचाउनु भयो?
यो ट्युबबाट निकालेको
ए हे हे, लु घर हेरौँ पहिला, जाउँ पहिला हेरौँ अनि कुरो गरौँला ल। के के भयो राम राम।
हुन्छ।
यहाँ हेर्नु है दर्शकबिन, यहाँ थापा परिवारका यो घर चाहिँ गएको चाहिँ असोज 18 गतेको भेलबाडीले, माइखोलाको भेलबाडीले बगाइदिएको छ, तहस नस तहस नस बनाइदिएको अवस्था छ।
त्यो दिन 18 गते थियो। मलाई त थाहा पनि छैन, मलाई त थाहै छैन।
राम राम, घरको धुरी धुरी आएछ है दिदी।
अनि उयो यो डिसम यो छाताधरि छोपिएको थियो।
राम राम। माथि ओहो हो, हेर्नु त, यो भान्सा घर,
त्यो छाताधरि देखिँदैन थियो। यो भान्सा घर, यो चाहिँ सुत्ने घर।
यो सुत्ने घर। कहाँ सुत्नु भएको थियो पाहुनाहरूसँग चाहिँ?
पाहुना यहाँ सुतेको थिए, हामी चाहिँ भित्र 3 जना।
यहाँ यही घरमा।
यही घरमा
कहाँ जानुभयो यहाँदेखि अनि परे?
हामी यही रुखमा।
रुखमा चढ्नुभयो? यसैमा सबैजना आँट्नुभयो?
5जना यसमै थियौँ।
राम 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 राम। जाउँ जाउँ रुख हेरौँ एकताल। ओहो, उता तर्न सकिएन पर
के को सक्नु नि, यो रुख त यति यति आएको थियो। अनि
यो रुखमाथि।
माथि थियो। अब त्यो कागजात भएको एटेची चाहिँ यहीँ माथि राख्नुभएको रहेछ।
ए अँ ए अँ ए हे हे भाइले।
त्यसपछि म आएपछि चाहिँ कागजात भएको एचएडी चाहिँ पहिला लिएर गएँ, अनि दोस्रोमा चाहिँ मान्छे लिएर गएँ।
3 टिप गरेको नि भाइले। पहिला कागजपत्रको झोला लगे, अनि त्यहाँबाट मलाई सुरु मलाई, अनि त्यहाँदेखि फेरि अनि 4जना चाहिँ एकैताल लगेको।
ओहो अँ अँ
सुरुमा चाहिँ यति थियो पानी,
अँ ए सुरुमा त्यति मात्रै थियो पानी?
यति थियो, लास्ट दोस्रोमा आउँदा त्यति, तेस्रोमा त माथि नै।
अँ माथि तपाईँ बचाउन आउँदाखेरि केबाट आउनुभयो तपाईँ बचाउन?
म यताबाट आएँ। सुरुमा त म त्यत्तिकै आएँ, पौडेरै आएँ।
अँ अँ अँ
दोस्रोमा चाहिँ लिएर आयौँ हामी यहाँ
कागजपत्र लिन आउँदा यहाँ थियो, अनि भरे मलाई लिन आउँदा उमाथि
ए हे
माथि।
पुगेको थियो, अनि अरू
अँ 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 अँ
तेस्रोचोटि त माथि,
4जना लिन आउँदा त माथि पुगेको थियो नि।
माथि यो चुर्लुप्पै डुबेको।
यो अलि हल्का डुबेन,
यो अलिकति डुबेको थिएन।
ओहो हो, ए हे, रुख हल्लाएन त्यति बेला खोलाले?
यो माथिको फुर्काहरू मात्रै थियो।
रुखलाई त हल्लाएन,
अनि यहाँ चाहिँ जम्मा पानी हुँदो रहेछ कि,
ए अँ अँ अँ
यहाँ जम पानी थियो नि त।
यताबाट आएपछि जम्मिँदो रहेछ, त्यही कारणले यहाँ चाहिँ त्यस्तो हाम पानी चाहिँ नभएर, हाम पानी भएको भए त बचाउन नसकिने अवस्था।
ए ए जम पानी थियो भनेपछि पानी पुरै जमिएको, ड्याममै जमियो।
म सँगसँगै अरू पनि आएको भए बाख्राहरू चाहिँ बचाउन सकिन्थ्यो। गाई त पर खोला छेउमै भयो डिलमै, त्यो चाहिँ असम्भवै थियो।
ए हजुर हजुर हजुर। अँ
तर यहाँको बाख्राहरू चाहिँ निकाल्न सकिन्थ्यो, तर अब जन पुगेन एक्लै।
ए हे हे ए
अनि यहाँ माथिको एउटा भाइ आर्यमान भाइ थियो, आर्यमान भाइसँग भान्जा पर्छ, त्यही भान्जामा म निकालेको ल।
ए हे हे ओहो हो, तपाईँहरू दुईजना भएर।
त्यसपछि चाहिँ पछि मान्छे आएर अनि निकाल्यो।
दर्शकबिन, यति बेला हामी चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 चेप्टीको सिमलेमा पुगेका छौँ र सिमलेदेखि केही तलतिर सिमले गाउँ नै हो नि यो
सिमल
सिमले नि हो।
सिमलेमा पुगेका छौँ, जहाँ कि यो सिमलेको अन्तिम घर थापा परिवारको घर गएको असोज 18 गते माई खोलाको भीषण भेलबाडीले चाहिँ बगाइदिएको थियो, चुर्लुममा डुबाएको थियो र उहाँहरू चाहिँ बाँच्न सफल।
यो चाहिँ लास्ट घर।
यो एउटा रुखको चाहिँ बोट छ, सानो एउटा डुम्रीको बोट, परिवार र पाहुनाहरू सबै डुम्रीका बोटमा चढेर उहाँहरू बाँच्न सफल बन्नुभयो अन्तिममा। र उहाँहरूलाई उक्त दिन बचाउन चाहिँ आउने एकजना चाहिँ साहसी युवा भाइसँग चाहिँ थापा परिवारका यी दिदी मसँग मिडियामा आउनुभएको छ, हामी सँगै रहनुहोला। र म दिदी अलिकति लगेँ ल खुस्किएर भाइलाई यहाँ सिउरिदिएँ। ए आ पार्नु त, ए सिधा ल। त्यो दिन चाहिँ कसरी बचाउन सफल बन्नुभयो भाइ? भाइको कुरा पनि हामी लान्छौँ, हामी सँगै रहनु होला। भाइ नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो अमृतबहादुर मगर हो।
दिदी नमस्ते, शुभ नाम?
नमस्ते, मेरो डम्बर कुमारी थापा।
भाइ नमस्कार, शुभ नाम? सङ्गीत कुमार। दर्शक हामी सँगै रहनु होला। सबभन्दा पहिला हामी सुरु गरौँ, तपाईँहरूको घर चाहिँ दिदी माइखोलाले कति बेला चाहिँ छोप्यो, ठ्याक्कै कति बेला बगाउन खोज्यो?
ठ्याक्कै 3 बजी, बिहानको ठ्याक्कै 3 बजी पसेको।
बिहानको। कसरी थाहा पाउनुभयो?
होइन, म लगभग 2 बजीतिर उठेर खोला हेरी हेरी आएर सुतेको थिएँ।
ए अँ अँ अँ
आमा छोरा उठेर गयौँ हेऱ्यौँ, अनि आएर सुतेको थिएँ। तर म निदाएको थिइनँ त्यति, लगभग अलिअलि झकाउन चाहिँ खोजेको थिएँ होला।
अँ अँ
अनि भाले बासो, अनि भाले बास्दाखेरि कति बजी चाहिँ भाले बास्दो रहेछ भनेर फोन हेर्दा ठ्याक्कै 3 बजेको थियो। अनि बिहानको 3
बिहानको 3 बजेको घरको भाले एकदमै मजाले बासो।
भाले बास्दाखेरि अनि थाहा पाएर अनि कस्तो नाकैमा हिलो दलेको जस्तै गनायो। अनि यसो हेर्दाखेरि चाहिँ अलिअलि धमिलो लेदो पानी थियो। अनि होइन
घरमै आइपुगेको लेदो पानी? ओहो।
लेदो पानी घरमै आइसकेको थियो, आँगन निकै डुबिसकेको थियो।
अनि?
अनि होइन खोला बाढी पो पस्यो कि के हो भनेर ढोका खोलेर हेर्दाखेरि चाहिँ अब उताको ठुलो घरको सिँढी एउटा डुबेको थियो, किचनको दुईवटा सिँढी डुबेको थियो। अनि अब उता पहिला बाउ छोरालाई उठाउनतिर गएँ, अनि बाउ छोरा उठाएँ। अनि फेरि पाहुनालाई यता तल्लोपट्टि थियो, अनि पाहुनालाई उठाउँदा ओर्दा अब यस्तो पटेको चेपबाट पानी छिर्नु थालेको, उताबाट ड्याम कि ड्याम हिर्काउन थालेको माई खोलाको पानीले।
ए माइखोलाको पानीले भनेपछि तपाईँहरू यहीँ यो भान्सा घरमै सुत्नु भएको थियो, यही सानो घरमा?
यतैपट्टि यता त्यता सुत्दैन थियौँ हामी, त्यता भनेको यसो अलिअलि राखन धरान गर्थ्यौँ, सुत्नु चाहिँ हामी यतै सुत्थ्यौँ।
परको ठुलो टाढे घरमा सुत्नु भएन? ए एहे
अनि त्यहाँबाट त्यसै गर्दा गर्दै अनि अब ठुलो पानी अब टाढमै पसित गयो।
अनि
अनि जेठाजुलाई फोन गर्दाखेरि फोन लागेन। अनि अब आँखा अलिक मजाले देख्दिनँ बेलुका। अनि छोरोलाई अङ्कलको नम्बर निकाल भने, भाइ माथि सुतेको थियो नि त त्यो दिन चाहिँ, अरू दिन त यतै सुत्थेँ।
अनि अनि
अनि भाइलाई फोन लगाएँ, अनि फोन लगाएर भाइ खोला पस्यो घरमा भने। अनि भाइ आउँदा उता चाहिँ हामी यसो त्यहाँदेखि यति चाहिँ आउँदै थियौँ हामी।
ए भाइ भनेको को भाइ?
ऊ भाइ
ए तपाईँलाई नै फोन गर्नुभयो दिदीले?
म ठ्याक्कै मलाई कल गर्दाखेरि चाहिँ 3:20 भएको थियो।
ए बिहानको?
म आएँ, त्यसपछि काकालाई उठाएर म तल झरेँ। म झर्दाखेरि चाहिँ खोला भित्तैमै पुगेको थियो।
ए खोला चाहिँ परै थियो?
पुगिसकेको नि।
त्यहाँदेखि म पुरै त्यो कोलाको बोटदेखि चाहिँ पौडिँदै पौडिँदै बाकाटे हान्दै हान्दै आएर यहाँबाट त्यो कागजातको सुटकेसमा हाल्नुभएको रहेछ, त्यो चाहिँ लिएर गएर त्यसपछि यहाँ आर्यमान भाइ थियो, आर्यमान भाइलाई ट्युब फुलाउनु लाएर लास्टमा ट्युबबाट चाहिँ उद्धार गरेको।
ए अँ अँ ए अँ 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 तपाईँलाई डर लागेन त्यति बेला पुरै पौडिएर आउँदाखेरि?
त्यतिखेर त डरको महसुसै भएन। अब सबैभन्दा ठुलो कुरो त मान्छेको ज्यान हो होइन, जोगाउनु छ।
ओहो, मान्छेलाई जोगाउनु छ होइन?
तर फेरि अब हामी यहाँ खोलामा बसिराख्ने मान्छे पौडी खेल्न त त्यसै पनि आइहाल्थ्यो, त्यस्तो डर त भएन।
अँ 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 ए त्यति बेला तपाईँ ठ्याक्कै 3 बजी 3:30 बजी उहाँले फोन गर्नु चालपालमा आउनुभयो।
3:30 भएको थियो नि त मैले फोन गर्दा।
ए कति बज्यो त?
3:20 थियो, ठ्याक्कै 3।
3:20। 3:20मा फोन गरेर यहाँ आउँदाखेरि त्यो झोला निकालेर उता लानुभयो, फेरि तपाईँ आउनुभयो।
फेरि आउँदा
फेरि दुईचोटि ओहोरदोहोर गरेँ नि भाइ।
अँ
हामी सुरुचोटि मैले सुटकेस लिएर जाँदा भन्दा पछि दोस्रोचोटि आउँदाखेरि त 5 फुट बढिसकेको थियो खोला, त्यस्तो छिटो बढेको कि खोला।
भनेपछि कति कति थियो यो डुम्रीको रुख छ नि, यसको कति कति पुगेको थियो खोला?
यो डुम्रीको त लास्ट फर्स्ट आउँदा चाहिँ यो तल्लो आँखा थियो, दोस्रो आउँदा तेस्रो, त्यहाँदेखि त तेस्रो आउँदा त माथि थियो, लास्टमा 4जना धेरै माथि नै थियो।
ए अँ अँ धेरै माथि थियो। ओहो हो,
त्यतिखेरसम्म म सँगसँगै सबै गाउँको आएको भए चाहिँ जे होस् सबै कुरो बचाउन चाहिँ सकिन्थ्यो, गाई चाहिँ सम्भव थिएन, अरू कुरो बचाउन सकिन्थ्यो।
ए अँ अँ गाई चाहिँ खोलाले अलरेडी लगिगयो, मारिगयो।
अलरेडी लगिगयो भन्दा नि उहाँ पर खोला छेउमै हो नि त, गोठ चाहिँ उहाँ
ए
ऊ रुखकै छेउमा थियो।
तल थियो नि त, तलमा त जाने सम्भव भएन, खोला छेउमा त त्यसै पनि मूलको दह्रो भइहाल्छ।
ए अँ खोलाले लगिगयो गाई। अँ अँ अँ
त्यसपछि यतै घर छेउछाउको चाहिँ सबै निकाल्न सकिन्थ्यो, तर जन नपुगेपछि होइन अलिक कमजोर भइयो, सबै नै लग्यो।
जन नपुगेपछि चाहिँ सबै लग्यो होइन? भनेपछि यहाँ माथि चाहिँ कतिजना तपाईँले दोस्रो पटक चाहिँ उहाँहरूलाई रेस्क्यु गर्न आउँदाखेरि को को हुनुहुन्थ्यो यहाँ माथि रुखमा?
पहिलो पटक चाहिँ भाउजूलाई लगेँ, दोस्रो पटक आउँदाखेरि चाहिँ 4जना, एउटा दाईको बहिनी र ज्वाइँ, साइली बहिनी अनि दाई अनि भतिजो थियो।
अँ अँ चारजना। अँ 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 कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू? रोइराख्नु भएको थियो कि कसो थियो रुखमा?
उहाँहरू त पुरै नि अब त्यतिखेर त कस्तो अवस्था भन्नु, उहाँहरू त बाँच्दिनँ भन्ने अवस्थै थियो नि उहाँहरूको त, चिल्लाइराख्नु भएको थियो।
अँ अँ ओहो हो।
अनि त्यसपछि आइयो, ट्युब लिएर आइयो,
तपाईँ ट्यु ल्याएर आउनुभयो होइन? पुरै यो चाहिँ टिनको छाना छाना चाहिँ माई खोलाको पानीलाई वास्ता नगरिकन ट्यु ल्याएर आउनुभयो।
ट्युब लिएर आएको लास्टमा।
ट्यु ल्याएर आउँदाखेरि ट्यु बगायो कि बगाएन त्यति बेला?
ट्युब चाहिँ जस्तै अब यहाँ तलबाट घुमेर आएको पानी हो, ट्युबलाई चाहिँ माथि लिएर जान्थ्यो, हामी चाहिँ तल आउनुपर्ने, तर हामीलाई चाहिँ माथि लिएर जान्थ्यो।
अँ तपाईँ आउँदाखेरि? ओहो, तपाईँलाई चाहिँ उँभो लगेको लगे गर्ने।
उँभो लय लय गर्ने, लास्टमा चाहिँ हामीले लिएर आयौँ।
अँ अँ
दुईजना थियो नि त यहाँ, आर्यमान मेरो भान्जो पर्छ।
ए ट्युलाई बाँधेर डोरीले चाहिँ उयो गर्नुभयो कि कसरी लानुभयो रेस्क्यु गर्दाखेरि?
ट्युबलाई दोरीले त बाँधेको थियौँ, तर त्यो दोरी तान्ने सम्भवै भएन,
ए भनेपछि पानीको छलकोले हिर्काएको हिर्काइ गऱ्यो।
त्यही भएर हेलेरै लिएर गयौँ। अब ठेल्दै ठेल्दै त्यही तरिकाले लिएर गयौँ, तर अब भुइँ भेट्ने सम्भवै थिएन।
ए ठेलेरै लानुभयो। ओहो हो, भनेपछि हातले यसरी चाहिँ तान्दै लानु पऱ्यो।
हेल्दै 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 बिस्तारै बिस्तारै लिएर गयौँ।
अँ
लास्टमा चाहिँ सबैजना बचायो, हिर्काएको हिर्काएको नि।
खोलाले हिर्काएको हिर्काइ गर्यो तपाईँहरूलाई।
तर जस्तै खोलाले त तल बगाउनु पर्ने, तर यहाँ चाहिँ जस्तै खोला ठोकेर आएर माथि बगेको थियो कि, भुमरी परेपछि चाहिँ
अँ अँ भुमरी पऱ्यो।
भुमरी
माथि लिएर जाने भयो, माथि लाने।
ए माथि माथि सिमलको सिमतिर लान खोज्यो। ओहो
अनि त्यसपछि चाहिँ हामीले ठेल्दै ठेल्दै गरेर ल्यायौँ।
पानी आएकै उँधोबाटै हो नि त, पानी आएकै उँधोबाटै।
ए उँधोबाटै हात जमियो। अँ हाराहारी के भएछ भाइ, यो माई खोलाको पानी चाहिँ के भएछ?
यसो
अनि यहाँ दिदीहरूको यो थापा परिवारको घर डुबाए, यहाँसम्म पानी जमियो, सिमलले सबै सत्यनाशै गर्यो। यो खोलाको पानी कहाँ जमिएछ तपाईँहरूको अनुमानमा?
खास त यो खोलाको पानी अनुमान गर्दाखेरि त ठिकै हो, यहाँ तल पनि साँघुरै छ, तर लास्ट हेर्ने हो भने चाहिँ हामीले हेर्ने हो भने चाहिँ तल दोमुखा चाहिँ धेरै उठाएको छ नि त अहिले, वर्षामा 6 इन्च थप्छ।
ए
अब त्यो चाहिँ रुल्स नै होला, त्यो अब हामीले केही गर्न सकिँदैन।
ए भनेपछि दोमुखाको त्यो चाहिँ ड्याम उठाएको कारणले पानी पनि यतै माथि बढेर आयो,
त्यो चाहिँ अनुमान गरियो, अनुमान।
यहाँहरूको अनुमानमा।
अब त्यो पनि हो। अनि अर्को 6 इन्च बनाउने गर्दा पछि पछि 6 इन्च बनाउने गर्दा यो उफ्रिने कारण पनि हो।
ए
मेरो हजुरबाहरूले भन्नुहुन्थ्यो एकचोटि हाम फाल्दाखेरि चाहिँ तपाईँको खोला नाघ्न सकिन्छ, त्यो अवस्था छैन। त्यो उफ्रिएर थोरै पछि त माटोले बालुवाले जमेर उफ्रेको हो।
अहिले
यहाँ चाहिँ खास चाहिँ
त्यो भएकोले गर्दा मेन कारण चाहिँ दोमुखाको प्राण होला
ए
पुर्खौली बसोबास चाहिँ कुमालहरू हो नि त यहाँको,
है। त्यो भएकोले गर्दा
उहाँहरू हुनुहुन्छ। भनेपछि पहिला माई
उहाँहरूलाई सबै थाहा हुन्छ,
मैले
खोला तर्दाखेरि हाम
नाङ्न सकिन्छ
फालेर नाग्न सकिन्थ्यो।
फालेर नाग्न सकिन्थ्यो, त्यति सानो पानी थियो,
यहाँको
अनि पानी ठुलै हो तर खोला बगेर गएको थियो।
खोला सानो थियो, सानो पैनी जस्तो।
साँघुरो।
पानी जस्तो थियो। अब अहिले आएर
होइन, म यहाँ आएकै 20 वर्ष
ए
त्यो छोटिँदै गर्दाखेरि
मात्रै हुँदैछ। त्यतिखेर सानो थियो खोला, यत्रो फराकिलै थिएन, यत्रो उच्चै थिएन।
अनि त्यो अब प्रत्येक वर्ष त्यो दोमुखामा प्रत्येक वर्ष 6 इन्ची बढाउने गर्दा अनि उफ्रिने गयो, माटो जम्ने गयो, यो हाम्रो जमिनभन्दा माथि खोला जान सक्यो क्या।
ए ए दिदीलाई मैले अलिक अगाडि ल्याएँ त, दिदी अलि अगाडि आउनु त, भाइ पनि अगाडि आउनु, सङ्गीत भाइ
त्यो भएकोले गर्दा मलाई चाहिँ त्यस्तो लाग्छ।
हुन्छ ठिकै छ।
अलिक पछाडि जानु त, मैले यता तपाईँहरूलाई मिलाएर राखेँ। दर्शक पनि हामीसँग रहनुहोला। हाम्रो देश नेपालको चाहिँ पूर्वी चाहिँ पहाडी जिल्ला इलाम, जसलाई चाहिँ सुन्दर चाहिँ रानी जिल्ला भनेर पनि चिनिन्छ। अत्यन्तै राम्रो सुन्दर ठाउँ, हरियाली ठाउँ, अत्यन्तै राम्रो ठाउँ, तातो चिसो सबै मिलेको ठाउँ होइन, तराई पहाड हिमाल जस्तै भएर बसेको ठाउँ। यो एउटा सुन्दर ठाउँमा गएको चाहिँ असोज 18 गते साँझ अत्यन्तै ठुलो अति वर्षा हुन्छ। वर्षा पश्चात चाहिँ इलामको चाहिँ सन्दकपुर, माङ्सेबुङ भयो, अनि यो के अरे माथि चाहिँ इलाम नगरपालिका भयो, अनि देउमाई नगरपालिका भयो। यी माथिल्लो भेगमा परेको अत्यधिक वर्षाको कारणले गर्दाखेरि इलामको माई नगरपालिका वडा नम्बर 2 यो चेप्टीको सिमले पनि अत्यन्तै धेरै चाहिँ सर्वनाश गरेको अवस्था छ। यहाँ सिमलेमा कति घर परिवार पो बाढीले बगायो भाइ, के पो भयो साँच्चै मैले यहाँ गनेकै छुइनँ।
खासै यहाँनिर बाढी पसेको त 11 घर होला, सिमलेको 11 घर होला, तर त्यता चाहिँ त्यति क्षति भएन।
सिमलेको जम्मा 11 घर पूर्ण क्षति भनेको चाहिँ यहाँ हाम्रो दिदीहरूको थापा परिवारको।
यहाँ र सबैभन्दा धेरै यहाँ भएको, त्यसपछि दोस्रो चाहिँ हेलाङ्गे भन्छ, त्यो चाहिँ जो चाहिँ पुलको मुख छ नि, हेलाङ्गे लिम्बू
ए ए हेलाङ्गे लिम्बू, ए ए धनबहादुर मगर,
लिम्बू भनौँ न,
धनबहादुर। हामी चाहिँ खास चाहिँ यहाँनिर चाहिँ अब हेलाङ्गे लिम्बू भनेर चिन्छौँ, नेम्बाङ, तर उसको खास नाम चाहिँ के हो खासै थाहा छैन मलाई चाहिँ
अच्छा अच्छा अच्छा, ए ए हे हे
खम्ना
होइन।
नेम्बाङ बाबाईको घर चाहिँ पूर्ण रूपमा क्षति भयो अनि यहाँ क्षति भयो।
ए दुई घर हो।
दिदी के के बगायो घरबाट तपाईँहरूको यहाँनिर?
घरबाट बगाएको थुप्रै सामान बगाएको छ।
लगभग के के बगायो?
अब अलिअलि भाँडाकुँडाहरू अलिअलि बगायो, अनि अब लत्ता कपडा बगायो, अलिअलि पैसा बगायो।
भाँडाकुँडाहरू? पैसा कति थियो घरमा?
घरमा पैसा त त्यत्रो धेरै थिएन, अब त्यो यसो बाहिर फेर राखेको 6-7 हजार थियो, चान्के चुन्के गरेर यही भाइको ल्याएर राखिरहेको थिएँ 4-5 हजार। अनि घरको थियो यसो 2-3 हजार बाहिर राखेको, त्यो बगायो।
ए ए ए ए ए अनि
अनि अब वस्तु बाख्रो बगायो, कुखुराहरू बगायो।
एउटा निकाल्नै पाइएन।
अह, केही निकाल्न पाइनँ।
गाई कतिवटा बगायो तपाईँहरूको?
दुना गाई थियो, माउ बाछा।
ओहो, त्यो दुइटै बगायो।
अनि न
कहाँ पुर्यायो? पुर्यायो?
अब बाछा चाहिँ त्यहीँ थियो, माउ त कता बगायो या पुरो त्यो थाहा छैन।
बाछा ती मरेको अवस्थामा?
बाछा चाहिँ मरेको अवस्थामा भेटियो, एउटा माउ बाख्रा पनि मरेको अवस्थामा भेटियो।
ए ए डोरीमै भेटियो?
डोरीमा त्यो चाहिँ गल्लामै बाँधेको रहेछ र दुईवटा राँगा चाहिँ बारीमा ठोकेको रहेछ।
ए भाग्न पाएन।
पानी पसेपछि खेत त कमलो हुन्छ नि त, त्यसपछि ऊ चाहिँ फुक्लिन सफल भएछ।
ऊ त्यो दुइटा राँगा चाहिँ बाँच्यो दुइटा राँगा?
गाई चाहिँ थाहा भएन, राँगा बाँच्यो। एउटा चाहिँ पारी नै छ, एउटा चाहिँ वारी छ।
एक राँगा बाँझेको छ।
एउटा वारी पनि तलबाट निकालेर ल्याएको प्रकाश अधिकारीको घरबाट, त्यहाँनिर
ए भनेपछि खोला माई खोलाको पारी र वारी दुई एक हल राँगा छुट्टियो।
एकल छुट्टिएछ। त्यो पारी गएको चाहिँ ल्याएकै छैन अहिलेसम्म।
ए भनेपछि ए हे हे
अब काम सकेपछि ल्याइन्छ होला होइन।
ए अँ
अब सबैभन्दा ठुलो कुरो त मानवलाई बस्न मिलाउनु पर्यो, सबभन्दा ठुलो कुरो।
भनेपछि पारी चाहिँ राँगा त्यतिकै चरिरहेको छ कि कसैले राखिदिएका छन्?
फुपू पर्ने हुनुहुन्छ मेरो, अनि त्यो फुपूको घरमा राखिरहेको छ।
ए ए फुपू पर्नेले राख्नु भएको छ। दिदी त्यो दिन त तपाईँहरूलाई बाँच्छौँ जस्तो लागेन होला बेलुका त, 18 गते बेलुका के महसुस गर्नुभयो दिदीले ठ्याक्कै त्यति बेला भन्नु त मनमै लागेको कुरो?
अह, त्यो खोलाबाढी पसेपछि त बाँच्ने त अब अवस्थै नै थिएन। यस अब पानी सबै जलमलै हुँदा त बाँच्छु भन्नु नि कसरी।
अनि
अनि अब अरू नभए पनि अब बालकलको एउटा छोरो थियो, उसको धेरै थियो, अनि त्यसलाई चाहिँ निकाल्न सक्छन् कि भनेर फोन गरेको थिएँ भाइलाई।
अनि भाइलाई फोन गर्नुभयो है? बालाको छोरा थियो, कति वर्षको थियो नि?
16 वर्षको।
16 वर्षको है।
उहाँ पनि सकुशलै हुनुभयो? के भन्नुभयो?
त्यसो त 5जना बसेकोमा सबै राम्ररी निकाले।
नरुनु न, सबैजना चाहिँ बाँच्नु भएछ, नरुनु है दिदी।
जे नानी चाहिँ भएन यहाँ, जे होस्
ल, छोरोले के भन्नुभयो खोलाबारी एकैचोटि घरमा पस्दाखेरि त्यति
छोरोले त्यस्तो केही भनेन।
के भन्नु त्यति बेला अन्तिममा बाँच्नुपर्छ अथवा हामी लु भागौँ भनेर भन्नुभयो आमाले
त्यो छोराले नै निकालेको मलाई घरबाट।
घरबाट है? के भन्नुभयो छोराले?
अनि म निकाल्छु मम्मी भन्दै थियो। अनि त्यति भन्दा ओर्दा भाइ आइपुगे।
भाइ आइपुग्नु भयो। छोरा पनि रुखमै चढ्नु भयो ज्यान बचाउनको लागि?
छोरा पनि रुखमै चढेको, 5जना रुखमा चढेको।
फ्यामिली सबैजना रुखमै थियो।
रुखमा चढेर भाइलाई फोन गर्नुभयो तपाईँहरूले?
होइन, घरमै हुँदाखेरि जब जस्तै अलि टाँडमा पानी चढ्दा चढ्दै भाइलाई फोन गरेको मैले। अनि टाँडमा चढ्दा चढ्दा चढ्दै भन्दा पनि निकै नै भएको थियो टाँडमा पनि पानी, बेट हुँदी पुग्नु आँटिसकेको थियो।
उहाँहरूले फर्स्टै मलाई कल गरेको भए चाहिँ सबै कुरो बस्थ्यो होइन।
ए ए जेठाजुलाई
फर्स्ट चाहिँ जेठाजुलाई कल गरेछ, जेठाजुको फोन चाहिँ अब रिसिभ नभएपछि चाहिँ लास्ट टाइम मलाई गर्नुभएको थियो।
अन्तिममा तपाईँलाई गर्नुभयो, तपाईँ आइपुग्नु भयो।
म चाहिँ घरमै सुतिरहेको थिएँ।
अब जेठाजुको त्यो अब बेलुका भन्दा मसिनो अक्षरहरू म अलि आँखा देख्दिनँ नि त।
ए
अनि जेठाजुको चाहिँ लास्टमा थियो नम्बर। अनि फोन ल खोलेँ, सुइँ ठेलेँ, अनि जेठाजुलाई कल गरेँ। अनि जेठाजुलाई कल गर्दा लागेन। अनि अब त्यो कागजपत्रको झोलाहरू र यताको कोठाहरू थुन्दै थियो छोरोले।
अनि
अनि यहाँ अङ्कलको नम्बर निकाल भने मैले। अनि त्यहाँबाट छोरोले अङ्कलको नम्बर निकालो। अनि त्यहाँबाट फोन गरेँ मैले। अनि भाइलाई लु भाइ खोला पस्यो घरमा भने, भाइ एकैछिनमा आइपुगी पनि हालेँ। हामी लगो अब त्यो फोन चाहिँ मैले राखिनँ, त्यतै कता छोडेँ। अनि त्यति गर्दा ओर्दा फोन गरेर यता निस्किँदा पहिला उयो रुखमा चढायो मलाई नेभारोमा छोरोले ल्याएर।
ए ए ए
अनि त्यो रुखमा चढाउँदाखेरि त्यो बस्ने ठाउँमा आधी पानी आयो, मलाई डुबाइहाल्यो।
अनि
अनि फेरि त्यहाँबाट भाइले झोला लग्यो, त्यो सुटकेस लगेपछि बाउ छोराले अनि यता ल्याएको मलाई।
तपाईँलाई रुखमा चढाउनु भयो, छोराले र बाउले रुखमा चढाउनु भयो, अनि फेरि पाहुनालाई तान्नुभयो रुखमै।
मलाई बाउ छोरा गएर पाहुना त अगाडि चढिसकेको थिएँ, पाहुना त अगाडि उखमाथि पुगिसकेको थिएँ।
ए ए अलि टाठो रहेछ है पाहुना।
पाहुना अब उनीहरू अलि छिटो ज्वाइँ अलि अगाडि नै आएर चढिहाल्नु भयो। अनि फेरि अनि बुइनीलाई पनि निस्किनु निस्किनु भने, अनि बुइनी पनि अब तपाईँ सक्नुहुन्छ त्यति पानीमा भनेर। अनि बुइनीको पनि यति यति पानी थियो नि यहाँ आँगनमा, घरबाट निस्किनु ज्वाइँले तान्नुभयो।
ए रुखमा सुल्की मारेर माथि पस्नुभयो है। ए ए ए नत्र बचाउन सकिएन। तपाईँ
भाइ नहुनु भने हामी बाँच्थेनौँ, हामी 5जना बाँच्ने थिएनौँ भाइ नहुनु भने।
भाइले आएर तपाईँलाई रेस्क्यु गर्नुभयो, बचाउनु भयो, उहाँ नआउनु भएको तपाईँहरू बाँच्नुहुन्न थियो।
अरू कोही आउन, अरू कोहीले आँटै गरेका थिएनन्, आँट गर्ने ठाउँ पनि थिएन। एउटा भाइले उसले ज्यानमा माया मारेर भाइले आँट गरेर भाइ
नमस्कार नमस्कार नमस्कार, आउनुहोस् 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 न, आउनु बस्नु,
पसेर भाइले निकालेको।
आउनु
आउनु न।
अब उसैले उयो मासतिरको भाइलाई पनि उसैले आँट गरेर उसैले लिएर आएको भाइले नै।
ल आँटौँ, यहाँ कार्यक्रम सक्न आँटेँ मैले। दर्शकबिन हामी सँगै रहनुहोला। अब हामी चाहिँ माई खोलाको चाहिँ भीषण भेलबाडीबाट चाहिँ बाँच्न सफल भएकी थापा दिदीको अझै पनि हामी यहाँ पर परको घरहरू हेर्छौँ, उहाँको कथा हामीले ल्याएर आएका थियौँ। उहाँको जीवन भोगाई माई खोलाको बाढीले झन्नै मार्यो बिरो सर, भाइ नआइदिएको भए, बचाउन नआएको भए हामीलाई खोलाले मार्थ्यो, बगाउँथ्यो, हामी मर्थ्यौँ भन्नुहुन्छ दिदी। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कुन कुन देशबाट हेर्दै हुन्छ यी थापा परिवारलाई तपाईँले पनि सक्नुहुन्छ, सकेको सहयोग गरिदिनु होला। र अब म पुनः फेरि दोस्रो अपडेट ल्याएर आउनेछु, यी थापा परिवार दिदीको घरहरू देखाउनेछु, हामी सँगै रहनुला है। अब फेरि अर्को हेरौँला उता घर। ल ल सङ्गीत भाइ यो ए बिदा मागिनँ मैले यसमा।
हुन्छ हुन्छ
ल ल ल है, ल दिदी ढोक्कसँगले बस्नुहोस्, नरी बस्नुहोस् ल, हुन्छ, स्ट्रङ भएर बस्नु होला।
हुन्छ।
कति आएर माई खोलाको सधैँ सुरुमा तपाईँ आइपुग्दाखेरि?
सुरुमा म आउँदाखेरि चाहिँ यहाँ थियो, त्योखेर चाहिँ मैले सुटकेस लिएर गएँ।
अँ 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 अँ
दोस्रोचोटि मान्छे लिन आउँदाखेरि चाहिँ माथि आँख्लामा थियो, त्यहाँदेखि चाहिँ भाउजूले लिएर गएँ।
अनि तेस्रो पटक
त्यहाँदेखि दाजुहरूलाई लिन आउँदा चाहिँ माथिल्लो आँख्लामा थियो,
माथिल्लो आँख्लामा थियो, अन्तिम आँख्लामा थियो है पानी।
अन्तिम आँख्ला। त्यहाँदेखि त एकछिनमा त डुबाइगयो नि सबै, घर पनि देखिएन।
हो हो हो।
त्यसपछि त घरको हालत त्यस्तो छ, सुपारी पनि देखिएको थिएन। अब सबै कुरो त्यस्तै त हो।